हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो इन्टरनेटको बिल कसरी ई सेवाबाट पेमेन्ट गर्न सकिन्छ र आफ्नो इन्टरनेटको बिल चाहिँ तपाईको कहिले एक्सपायर हुन्छ, तपाईको पैसा तिर्न पर्ने अर्को रुटिन कहिलेसम्मको लागि छ, तपाईले जति बेला पनि तपाईले आफ्नो ई सेवा एकाउन्टबाट चेक गर्न सक्नुहुन्छ। तपाईलाई जस्ट तपाईको इन्टरनेटको युजर नेम थाहा हुनुपर्ने हुन्छ। तपाईँ आफ्नो इन्टरनेटको युजर नेमबाट मात्रै तपाईले आफ्नो इन्टरनेटको एक्सपायर हुने दिन, जुन इन्टरनेट बिल एक्सपायर हुने दिन हुन्छ, त्यो सबै तपाईहरुले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि म आफ्नो ई सेवा एकाउन्ट तपाईलाई ओपन गरेर देखाउँछु। र म ई सेवा एकाउन्टभित्र गइसकेपछि यहाँनिर एउटा इन्टरनेटको अप्सन देख्नुहुन्छ, त्यसमा जानुहोस् र इन्टरनेटको अप्सनमा गएपछि तपाईँको आफ्नो नेटवर्क प्रोभाइडरलाई यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। म टिच माइन्ड्सलाई सिलेक्ट गर्छु र त्यसपछि गएर यहाँनिर चाहिँ तपाईँले आफ्नो युजर नेम प्रेस गर्नुपर्ने हुन्छ। म युजर नेम चाहिँ तपाईँलाई अहिले म यहाँनिर देखाउन सक्दिनँ, जस्ट युजर नेम क्लिक गरेर अनि तपाईँले प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। म त्यो पहिला गर्छु र त्यसपछि तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको इन्टरनेटको पुरै डिटेलहरू आएको छ, user name, name, address, email ID, email भन्दा पनि तपाईँको जुन एड्रेस दिएको हुन्छ त्यो दिन्छ, एक्सपायरी डेट दिएको छ, मेरोमा देखिन्छ फेब्रुअरी 2, 2019 दिएको छ। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, फोन नम्बर अनि त्यसपछिको ब्यालेन्स, प्रिभियस ब्यालेन्स यताउता सबै कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। र मन्थली चार्ज कति छ र तपाईँले यहाँबाट रिचार्ज गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर तपाईँले डे सिलेक्ट गर्नुहोस्, 30 डे हुन्छ अथवा तपाईँको एक्सपायर डे सिलेक्ट गर्नुहोस् र क्यासब्याक पनि तपाईँले पाउन सक्नुहुन्छ, 1% क्यासब्याक दिन्छ यसले। र कन्फर्म गर्नुहोस् तपाईँको म, अनि त्यसपछि गएर पिन आइडीलाई अथवा पासवर्डलाई तपाईँले प्रेस गरेर पेमेन्ट डाइरेक्ट गर्न सक्नुहुन्छ ई सेवाको थ्रुबाट। र यो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो अप्सन हुन्छ, किनकि इन्टरनेटको बिल ई सेवाबाट पेमेन्ट गर्दाखेरि तपाईँले एक त क्यासब्याक पनि पाउनुहुन्छ, तपाईँले कतै जानुपर्ने आवश्यकता पनि हुँदैन, तपाईँको मोबाइलबाट नै तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले यो चेक मात्रै गर्नको लागि पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जस्ट प्रोसिडमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ एक्सपायर हुने डेट पनि दिएको छ, जुन फेब्रुअरी 2, 2019 दिएको छ। यसमा चाहिँ मेरो यो एक्सपायर हुन्छ, इन्टरनेटको बिल सकिन्छ त्यो दिनसम्मलाई मात्र, त्यो दिनभन्दा अघिल्लो दिनमा फेब्रुअरी 1मा सकिन्छ। त्यही भएर यो तपाईँहरूलाई यसरी देखाएको हुन्छ। तपाईँहरूले पनि यो चेक गर्न सक्नुहुन्छ, त तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट बिलको। I hope तपाईँहरूलाई भिडियो राम्रो पनि लाग्यो। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरेको साथैमा आउने बेल आइकनमा क्लिक गरेर हाम्रो भिडियोको जानकारीलाई तपाईँले तुरुन्त लिन पनि सक्नुहुन्छ। र कमेन्ट गर्नुहोस् तपाईँलाई भिडियो कस्तो लाग्यो, केही कुरा बुझ्नुभएको छैन र यस सम्बन्धी कुनै पनि तपाईँलाई जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching this video. Thank you.